हार होइन, यो जित हो। हेर्नुहोस्, त्यो के स्वतन्त्रको, स्वतन्त्र पनि धेरै उठाएको थियो होला नि, तर डकेन्द्रको चाहिँ के भन्दाखेरि यो जित हो।
19 जना जम्मा।
हेर्नुहोस्, डकेन्द्र जित भनेको कसको जित हो भन्दा आम स्वतन्त्रहरूको जित हो। हेर्नुहोस् तपाईँको किन जित हो भन्नु न, म तपाईँलाई भन्छु किन जित हो भन्दाखेरि त्यो भनेको कमिटेड मान्छे हुन्, बिना पैसामा बिना कुनै प्रलोभनमा आएका मान्छे, हालेका भोटहरू हुन् क्या।
होइन, त्यहाँनिर जस्तै तपाईँको फर्स्ट सेकेन्ड थर्ड
यो अरूको त जम्मै प्रलोभनबाट हाले, पैसा खाएर होला कि, है मासु भात खाएर हो कि, अब के अरे रक्सी खाएर बियर खाएर हो कि, पेट्रोल हालेर हो कि, यिनीहरू त सबै के अरे एउटा के अरे त्यो झोले हुके चम्चे सबैको भोट हो।
पेट्रोल हालेर हो कि झोले हुक्के चिलिमे चम्चे
हेर्नुहोस्, यो के अरे काङ्ग्रेस र एमालेको है। त्यस कारणले यिनीहरूलाई सुसेलो भन्ने कोही पनि आउँदैन हेर्नुहोस्। तर उनीहरू उसको जुन 11,000 छ नि, लु आउनुहोस् है भन्यो भने सबै 11,000 जम्मा हुन्छन्। अनि यो ओलीले ठुलो कुरा गरेर हुन्छ? त्यस कारणले भोलि के भन्दाखेरि फुर्ती नगर्दा हुन्छ ओलीले। नेपालको के अरे किराँत काल भनेको एउटा ठुलो के अरे लामो एउटा काल हो र किराँतहरूले राज्य गरेको देश हो। उनीहरूको किराँतहरूको चाहिँ एउटा अस्तित्व स्वीकार्नु अप्ठ्यारो कुरै होइन, के अरे लाज मान्नुपर्ने कुरै छैन। त्यस कारणले तर के अरे त्यो लाज मानिरहेछ नि, के अरे ओलीकाल भनिदिने त, ओलीकाल त जम्मै कालै कालो छ। ओलीकाल त हेर्नुहोस् कालै कालो छ, भ्रष्टाचारकै भ्रष्टाचारको के भन्दाखेरि पिरियड छ हेर्नुहोस्, जताततै अन्धकार छ ओलीको।
जताततै अन्धकार,
हेर्नुहोस् कहाँ पैसा पायो कि के अरे टावर बनाउने अरे, त्यो टावर किन चाहियो? बाटो बनाएको भए हुन्थ्यो नि, उद्योग खोलिदिए हुन्थ्यो, उद्योग कहीँ खोलेको छ एउटा बस, अनि रोजगार छैन, अनि टावर हेर्नुहोस् के अरे सुन्धाराको हो, भ्रष्टाचार कति गरेको थियो त्यसलाई चोख्याउनका लागि रातारात के अरे उद्घाटन गर्यो हेर्नुहोस्, अहिलेसम्म निर्माण हुँदैन हेर्नुहोस् आज।
मान्छेलाई स्वास्थ्य शिक्षा रोजगार छैन, टावरको कुरा होइन। यहाँ सेतो टावर होइन, त्यसलाई चाहिँ बालेन शाहले सेतो टावर भन्ने गरेका छन्, यद्यपि यिनीहरूले चाहिँ धरहरा भन्ने गरेका छन्।
होइन,
बालेनले भनेका छन् धरहरा त भत्किसक्यो, यो चाहिँ सेतो टावर भनेका छन्।
नाम होइन, नाम जे दिए पनि नियत खराब भयो नि त तपाईँको। हतार हतार किन उद्घाटन गर्ने, निर्माण होइन, निर्माणाधीन के अरे उसलाई त्यो उद्घाटन गरेपछि भ्रष्टाचार क्लिन भयो क्या, सकियो नि त, सबै हिसाब किताब मिलो है, त्यसको लागि हो।
नाम लेखाउनु हतार क्लिन भयो, सकियो।
भोलि जेल जाइन्छ है भनेर हो क्या तपाईँको कुरा बुझ्नु र। भोलि त्यो हिसाब किताब गऱ्यो भने त तलमाथि छ हेर्नुहोस्, भोलि प्राविधिक ल्याएर दुनियाँ हिसाब किताब भयो भने त जेल गइन्छ नि त।
कोही हर्क साम्पाङ बालेन शाहहरू चाहिँ एक भएर हिँड्यो भने, अझ त्यसमा रवि लामिछाने पनि एक भएर अगाडि बढ्यो भने राम्रो हुन्छ भनेर कतिपय विचार राखेका छन् भने कतिपय चाहिँ त्यसरी हुँदैन, यो चाहिँ शक्ति सङ्घर्ष हुन्छ, हर्क साम्पाङ आफै हिँड्नुपर्छ, बालेन शाह आफै हिँड्नुपर्छ, रवि लामिछाने आफै हिँड्नुपर्छ भनेर भनिरहेका छन्। तपाईँको विचारमा के लाग्छ?
हेर्नुहोस् अब तपाईँको एउटा पहाड, यो कुशासनको पहाडसँग जुझ्नु छ हेर्नुहोस्, यो पहाडसँग जुझ्नलाई एक्लै एक्लै जुधेर गरेर चाहिँ केही पनि हुँदैन हेर्नुहोस्, मिल्नै पर्छ, मिलेर एक ठाउँ बसेर जानुपर्छ।
मिल्नुपर्छ
र
भनेपछि हर्क बालेन रवि मिल्नु पर्यो।
रवि हर्क बालेन मिल्नु पर्यो। अब रवि चाहिँ के भन्दाखेरि जनताले बताउन छोडे हुनाले उनले अलिकति आफूले गरेका उहरू चाहिँ जनताबाट माफी पनि माग्नुपर्छ के।
ए भनेपछि रवि छोडेर बालेन हर्क भए पनि मिल्नु पर्यो।
अब बालेन र हर्क मात्रै, अब रविलाई ल्यायो भने विवादित हुने जस्तो देखियो क्या, त्यस कारणले है। अब त्यो ऊ जस्ता मान्छे अरू देशमा हुन्छ नि त, छरिएर बसेका कयौँ मान्छे छन् हेर्नुहोस्, त्यो राम्रा मान्छेहरू, तिनीहरू राम्रा मान्छे जति मिल्नु पर्यो।
हो हो,
र जो चाहिँ के भन्दा यो त्यो पनि के भन्दाखेरि विदेशीबाट परिचालित होइन कि स्वतःस्फूर्त आफै के भन्दाखेरि अगाडि आएका मान्छेहरू हुन्छन् नि, देशलाई माया गर्नेहरू, तिनीहरू मिल्नु पर्यो।
त्यस्तालाई लिनु पर्यो,
अनि तिनीहरू मिलेर अब तयार गर्नु पर्यो एउटा तपाईँको, त्यो तयार गरेर चाहिँ शक्ति तयार गर्नका लागि यी भ्रष्टाचारीलाई जेल अहिलेदेखि नै हाल्न सुरु गर्नुभयो।
शक्ति त तयार गर्नुपर्छ।
त्यो शक्तिले तपाईँको सडकमा आउनु पर्यो नि, परेन?
हो,
यो के अरे ठुलो के ठुलो जहाज के गर्ने आएको थियो नि, के अरे वाइट बडीको लागि लगेर हाल्नु पऱ्यो नि।
वाइट बडी।
अनि केपीले देखिहाल्छ नि तारा, अनि कुन चाहिँ राजनीति गर्दो रहेछ, लगेर खोरमा हाल्नु पऱ्यो क्या वाइट बडीवालालाई।
रवि लामिछानेको कुरा पनि जोडियो, इलामको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
भयो। यो चाहिँ हेर्नुहोस्, यो तपाईँको त्यहाँ दुईजनाको कम्पिटिसनै भयो, को चाहिँ ठिक भन्ने पनि भयो है, को चाहिँ रवि र के अरे हर्क साम्पाङ को ठिक भन्ने कुरा पनि परीक्षण भयो क्या त्यहाँ है।
ए कसको कम्पिटिसन भयो? ए
हर्क साम्पाङले सपोर्ट गरेको मान्छेले 11,000 कति भोट ल्याउनु भयो है,
हो, डकेन्द्र सिंह थेगिमले
डकेन्द्रले ल्याउनु भयो। अब रविले सपोर्ट गरेका मान्छेले कति है, अब 5,000 ल्याउनु भयो, उहाँको 11 भनेपछि अब यो हाम्रो हर्क साङपाङ भन्दा त रवि धेरै अगाडिदेखि चिच्याका मान्छे हो नि त, सुशासनको लागि भनेर टेलिभिजनबाट त्यो परिचित मान्छे हो नि त।
5000। राजनीतिमा आएको पनि हुन्। हो हो
त्यस कारणले राजनीतिबाट को लागि त उनी अगाडि हुन्। र पनि के भन्दाखेरि यो रवि र के अरे उसमा कसलाई चाहिँ जनताले रुचाउँछन् भन्ने कुराको त्यहाँ एउटा परीक्षण पनि भयो अस्ति, मलाई त्यो लाग्छ क्या।
हो हो हो। अब जस्तै गुनासो के रह्यो भन्दाखेरि जति पनि स्वतन्त्र उम्मेदवारहरू छन्, स्वतन्त्र उम्मेदवारलाई एकदम समयावधि कम दिइन्छ, 12 दिनको समय दिएको थियो यसपालि पनि।
त्यस कारणले
र पार्टीको भनेको पहिलेदेखि जानकारी भएको हुन्छ, चुनाव चिन्ह यो हो, यसरी भोट हाल्नुपर्छ भनेर चुनावको मिति घोषणा हुने बित्तिकैदेखि प्रचार प्रसार सुरु हुन्छ। तर स्वतन्त्रलाई चाहिँ तपाईँको जम्मा 12 दिन दिइन्छ, 10 दिन 12 दिन दिइन्छ। यो पर्याप्त समय होइन। यो कारण पनि हारको कारण हुनसक्छ भन्ने पनि हुन्छ।
होइन, यो हार होइन, यो जित हो। हेर्नुहोस्, त्यो के अरे स्वतन्त्र पनि धेरै उठाएको थियो होला नि, तर डकेन्द्रको चाहिँ के भन्दाखेरि यो जित हो।
19 जना जम्मा
हेर्नुहोस्, डकेन्द्र जित भनेको कसको जित हो भन्दा आम स्वतन्त्रहरूको जित हो। हेर्नुहोस् तपाईँको किन जित हो भन्नु न, म तपाईँलाई भन्छु किन जित हो भन्दाखेरि त्यो भनेको कमिटेड मान्छे हुन्, बिना पैसामा बिना कुनै प्रलोभनमा आएका मान्छे, हालेका भोटहरू हुन् क्या।
होइन, त्यहाँनिर जस्तै तपाईँको फर्स्ट सेकेन्ड थर्ड
यो अरूको त जम्मै प्रलोभनबाट हाले, पैसा खाएर होला कि, है मासु भात खाएर हो कि, अब के अरे रक्सी खाएर बियर खाएर हो कि, पेट्रोल हालेर हो कि, यिनीहरू त सबै के भन्दाखेरि एउटा के अरे त्यो झोले हुके चम्चे सबैको भोट हो।
पेट्रोल हालेर हो कि झोले हुक्के चिलिमे चम्चे
हेर्नुहोस्, यो के अरे काङ्ग्रेस र एमालेको है। त्यस कारणले यिनीहरूलाई सुसेलो भन्ने कोही पनि आउँदैन हेर्नुहोस्। तर उसको जुन 11,000 छ नि, लु आउनुहोस् है भन्यो भने सबै 11,000 जम्मा हुन्छन्। अनि यो ओलीले ठुलो कुरा गरेर हुन्छ? त्यस कारणले भोलि के भन्दाखेरि फुर्ती नगर्दा हुन्छ ओलीले। नेपालको के अरे किराँत काल भनेको एउटा ठुलो के अरे लामो एउटा काल हो र किराँतहरूले राज्य गरेको देश हो। उनीहरूको किराँतहरूको चाहिँ एउटा अस्तित्व स्वीकार्नु अप्ठ्यारो कुरै होइन, के अरे लाज मान्नुपर्ने कुरै छैन। त्यस कारणले तर के अरे त्यो लाज मानिरहेछ नि, के अरे ओलीकाल भनिदिने त? ओलीकाल त जम्मै कालै कालो छ। ओलीकाल त हेर्नुहोस् कालै कालो छ, भ्रष्टाचारकै भ्रष्टाचारको के भन्दाखेरि पिरियड छ हेर्नुहोस्, जताततै अन्धकार छ ओलीको हेर्नुहोस्।
जताततै अन्धकार,
कहाँ पैसा पायो कि के अरे टावर बनाउने अरे, त्यो टावर किन चाहियो? बाटो बनाएको भए हुन्थ्यो नि, उद्योग खोलिदिए हुन्थ्यो। उद्योग कहीँ खोलेको छ एउटा?
मान्छेलाई स्वास्थ्य शिक्षा रोजगार छैन, टावरको कुरा होइन।
बस अनि रोजगार छैन, अनि टावर अरे टावर हेर्नुहोस्।
यहाँ नेपालमा बन्ने टावरभन्दा अग्ला अग्ला त यहाँको पहाडहरू छन्, डाँडाहरू छन् नि।
उता देख्नु नै त्यहाँ चाहिँ के अरे सुन्धाराको हो, भ्रष्टाचार कति गरेको थियो त्यसलाई चोख्याउनका लागि रातारात के अरे उद्घाटन गर्यो हेर्नुहोस्।
सेतो टावर होइन,
अहिलेसम्म निर्माण हुँदैन हेर्नुहोस् आज।
त्यसलाई चाहिँ बालेन शाहले सेतो टावर भन्ने गरेका छन्, यद्यपि यिनीहरूले चाहिँ धरहरा भन्ने गरेका छन्।
होइन,
बालेनले भनेका छन् धरहरा त भत्किसक्यो, यो चाहिँ सेतो टावर भनेका छन्।
नाम होइन, नाम जे दिए पनि नियत खराब भयो नि त तपाईँको। हतार हतार किन उद्घाटन गर्ने? निर्माण होइन, निर्माणाधीन के अरे उसलाई त्यो उद्घाटन गरेपछि भ्रष्टाचार क्लिन भयो क्या, सकियो नि त, सबै हिसाब किताब मिलो है, त्यसको लागि हो।
नाम लेखाउनु हतार क्लिन भयो, सकियो।
भोलि जेल जाइन्छ है भनेर हो क्या तपाईँको कुरा बुझ्नु र। भोलि त्यो हिसाब किताब गऱ्यो भने त तलमाथि छ हेर्नुहोस्, भोलि प्राविधिक लाएर दुनियाँ हिसाब किताब भयो भने त जेल जाइन्छ नि त, कैफियत भेटिन्छ भनेर हतार हतार गरे मेरो काल सिद्धिन्छ।
कोही फेद भेटिन्छ भनेर।
यिनीहरूलाई विश्वासै छैन नि तपाईँको। अहिले पनि यिनीहरूलाई विश्वास छ भने यिनीहरू कुन दिन के अरे भाग्नुपर्ने ठेगान छैन हेर्नुहोस् भ्रष्टाचारीहरू। अहिले नेपाली जनता आम भ्रष्टाचार विरोधी छन्, आम नेपाली जनताहरू। मैले अघि भन्न अघि
तर नि बझाङ र इलाममा चुनाव जित्ने बित्तिकै ओलीको दम्ब चाहिँ बढेको देखियो नि त
दम होइन, यो निम्ने बेला बत्ती हो म तपाईँको यो भयो दुःख
होइन। भन्न थाले कोसी नै ठिक छ हिजोतिसम्म होइन, विवाद के अरे एउटा बहस र वाद विवाद गर्न खोजिरहेको मान्छेले अहिले आएर कोसी नै ठिक छ भन्नतिर लागे।
होइन। तपाईँको कोसी ठिक छ, यो ठिक छ भन्नुभन्दा नि ठुलो कुरा के हो भने यहाँ के अरे त्यो अस्तित्व स्वीकार्नुपर्छ के, कसैको पनि अर्काको अस्तित्व स्वीकार्नुपर्छ, अनि मात्रै त्यसलाई मात्रै लोकतान्त्रिक के अरे चरित्र भनिन्छ के।
एक्लै अर्काको अस्तित्व स्वीकार्नु पर्यो भनिन्छ। हो हो,
यिनलाई के अरे यिनले अरूलाई के अरे यिनले बोलेको कुरा
आफ्नो चाहिँ सर्वे सर्वा देख्ने, अरूको केही नदेख्ने।
ए तपाईँको यहाँ सुन्नु न तपाईँको यो के अरे समाजवादी अर्थतन्त्र भन्छन् होइन।
हो।
के समाजवादी अर्थतन्त्रमा सबै स्कुलहरू चाहिँ नेताहरूले खोलेकोलाई समाजवादी, प्राइभेट स्कुल खोलेर चाहिँ समाजवादी हुन्छ। यस्तो के अरे अस्पतालहरू चाहिँ प्राइभेट अस्पतालहरू खोलेर अनि जनतालाई चाहिँ के भन्दाखेरि यो मारमा के अरे पार्नलाई के अरे त्यो अहिले उपचार गर्नै नसक्ने अवस्थामा नेपाली जनता पुगिसक्यो। सरकारी पो खोल्नु पर्यो भटाभट, सरकारी नखोल्ने त्यही के अरे पहिले के अरे राजाकालमा बनेको के अरे वीर हस्पिटल बाहेक केही छैन ठुलो हस्पिटल।
छैन।
काठमाडौँमा हेर्नुहोस् त, यी वडै पछि एउटा ठुल्ठुलो हस्पिटल बन्नु पर्छ नि, छैन नि, सबै प्राइभेट हस्पिटल। कसको भन्दा यो त भर म के अरे उहाँको फलानु के अरे राजेन्द्र पाण्डेको अरे, उस फलानुको छ अरे भन्ने व्यक्ति व्यक्तिका। यो त के रहेछ भन्दा प्राइभेटहरूले चाहिँ पहिले उनीहरूलाई एउटा नेतालाई समातेर छन्, अनि उनीहरूलाई चाहिँ के अरे पर्सेन्टेज सेयर दिँदा रहेछन् के, अनि उनीहरू सुरक्षित।
कोही
त्यस कारणले अब यो के भने प्राइभेट नहुनु हुँदैन भने होइन, सरकारी नभएछ प्राइभेट त हुनु पऱ्यो नि त, बाँच्नु त पऱ्यो नेपाली जनता, त्यति त्यसको लागि मात्रै। तर खोल्नुपर्ने त सरकारले हो नि त, छैन नि त। स्कुल कलेज राम्रा गरे उहरू स्तरीय गर्नु, बनाउनु ओर्नु, शिक्षाको स्तर बढाउने, होइन, स्वास्थ्यको चाहिँ सुविधाहरू चाहिँ दिने, ऊ त्यतातिर ध्यान छैन। खालि के भन्दाखेरि आफूले कसरी पैसा कमाउने त्यही मात्रै ध्यान छ सबैलाई। र कसरी तपाईँको दुनियाँको विकास भनेको दुनियाँमा कसले पनि विकास गरेर आफूले दिने सेवा चाहिँ के अरे स्तरीय दिनु, र त्यो पनि सस्तोमा। अहिले त खर्च म ठुलो गरे हुन्छ, यहाँ स्तर पनि छैन, गुणस्तर पनि छैन, अनि त्यसलाई नै के अरे ऊ हुन्छ, विकास हुन्छ कहिल्यै। त्यस कारणले गुणस्तरीय के अरे यो थोरै खर्चमा राम्रो गुणस्तरीय के अरे सेवा दिनु भनेको नै के अरे त्यो त्यसबाट मात्रै विकास हुनसक्छ। हेर्नुहोस्, अब सामान पनि भन्नुहोस् न, गुणस्तरीय सामान भए पो दुनियाँमा के अरे विश्वमा जान्छ, बिक्री हुन्छ, मार्केटमा आउँछ। अब गुणस्तरीय छैन हेर्नुहोस्, सुरुमै तपाईँको ब्याज एकदम ब्याङ्कको ब्याज नै 10% र 15% हुन्छ हेर्नुहोस्। त्यो पनि दलाल लाएर चाहिँ ऋण लिनुपर्छ उद्योग खोल्नका लागि हेर्नुहोस्। 5% त पहिले नै दलाललाई दिनुपर्छ, त्यो ब्याङ्कको म्यानेजरले के अरे अर्को कमिसन खान्छ फेरि ऋण दिँदाखेरि। भनेपछि पहिले नै डुबेको आएकोले के को नाफा गर्छ र देश विकास हुन्छ? नेपाल देश त विनाश उसमा गएको छ अवस्थामा छ। उद्योग धन्दा केही खोल्ने वातावरण बनाएको छैन हेर्नुहोस्। तपाईँको यस्तो कमिसन खानेलाई खोरमा हाल्नुपर्छ नि। बरु पञ्चायतमा राम्रो थियो नि, 10%भन्दा बढी ब्याज लिन पाइँदैन थियो। अहिले त जति पनि ब्याज लिन पाउने हेर्नुहोस् है, जति पेनाल्टी हानेको छ, उ गरेको छ, अब कानुनी हिसाबमै जति पनि ब्याज लिन पाउने त्यस्तो व्यवस्था गराएर छ। र कसैलाई कारवाही भएको सुनेको छ 10%भन्दा बढी? त्यस कारणले
पक्कै पनि सर। अब म अन्त्यतिर छु सर। अन्त्यमा एउटै मैले जिज्ञासा राखेँ यहाँसँग,
अनि त्यस्तै अरू अरू काण्डहरू छन् नि, ती काण्डहरूमा खोरमा हाल्नु भयो, शेरबहादुरको बुढीलाई लगेर खोरमा हाल्नु पऱ्यो नि, खोइ सकेको छ, खालि हल्ला मात्रै छ रविको हेर्नुहोस्।
ललिता निवास काण्ड, लौडा काण्ड।
अब त्यस कारणले गर्दा अब सडकबाट के अरे दबाब दिनु पऱ्यो, शक्ति बनाउनु पऱ्यो। सडकबाट शक्ति देखेपछि अनि जनताले पत्याउने हुन्छ। र अस्ति जे होस् न, के भन्दाखेरि अहिले तपाईँको के अरे डगेन्द्रले के अरे त्यत्रो भोट ल्याउनु भयो नि, त्यो केही समय अगाडि शक्ति देखाएर नै हो नि। त्यस कारणले पत्यायो नि त, यिनीहरूले गर्न सक्छन्। हर्क साम्पाङले आफूले गरेको मान्छे भएको हुनाले, यो परीक्षण भइसकेका मान्छे भएको हुनाले जनताले पत्यायो हेर्नुहोस्। त्यस कारणले भयो। त्यस कारण जनताले पत्याउन लागि ठाउँ ठाउँमा भ्रष्टाचारीलाई चाहिँ के अरे पाता कस्ने चाहिँ सुरु गर्नु पर्यो त्यो यो शक्तिले। अनि एउटा शक्ति बनाउनु पर्यो, 84मा हुन्छ। यत्तिकै 84मा हामी गर्छौँ भनेर बसिरह्यो भने त हुँदैन।